लाग्यो है लाग्यो।
हिँड्न त मरिगयो पनि सक्दैन।
मेरो खुट्टै दुखिसक्यो नि त नि हौ। अनि यस्तो स्लो गाइस, यस्तो स्लो।
उयोमा चाहिँ
बाइकमा त टु मच हुने रहेछ क्या होस्।
बाटो सरो
Welcome to Kathmandu guys. Hi guys, welcome back to my channel, and if you're new here then hi, welcome to my channel. I am Apsara Rai. Guys, अब हामी चाहिँ काठमाडौँको लागि रेडी हुँदैछौँ यहाँ।
अनि मलाई चाहिँ बाँध्नु पर्ने रहेछ क्या।
ल गाइस, हामी चाहिँ हिँड्यो अब काठमाडौँतिर। हाम्रो दिप्सन दाजुको, यो दिप्सन दाजुको ज्याकेट लगाएको कि म यहीँ पुरिसकेँ हेर्नुहोस्। मेरो ज्याकेटहरू धोएको होइन, यहाँनिर घाम नलागेर नसुकेर पानी तरतर भएर अनि त्यो चाहिँ मेरो सुटकेसहरूतिर लगाएँ। अनि दिप्सन दाजुको ज्याकेट लगाएर म हिँडिसकेँ म। यो चाहिँ जहिले आउँदाखेरि बाइकमै आउने जाने गर्छ नि त। म चाहिँ बाइकमा कहिले पनि यस्तो लङ ट्राभल चाहिँ गरेको छुइनँ, झन् काठमाडौँतिर गएकै छुइनँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
त्यही भएर आज के होला भन्ने भय लागिरहेको छ। उयोहरू चाहिँ गइसक्यो होला है, गाडी गएको छैन अझै?
मान्छे नै ड्युटी
ए
ऊमा चाहिँ उकालोमा चाहिँ होइन, सिन्धुलीको उकालोमा चाहिँ होइन, र अर्को उकालो तल थाहा छ होइन, ठ्याक्क गाडी टिक्नै उकालो म त हिँडाइदिन्छु नि तल।
अँ मैले बुझेँ। अँ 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 ल ल,
हिँड्न त मरिगयो पनि सक्दैन।
हिँड्न सक्छु नि फेरि म, तर त्यो उयोतिर चाहिँ
अस्ति दिपेन्द्रले भाउजूलाई होइन, हो त्यस्तै झोला बिचमा चेपेको त यस्तोमा, ए मुलाले तान्नु नजानेर ब्याग सरेर होइन, हतार बतार उसलाई सुदीपलाई झर्नु लगाएर अटा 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 भन्नुभयो क्या त्यतिखेर।
भने झन्डै भाउजूलाई लडाउनु भएछ।
किनकि उकालोमा अगाडिको डिस मात्र तल त खुट्टा टिक्नु पऱ्यो, घिसिरेर झर्छ क्या, तान्नै सक्दैन।
अँ अँ त्यही भएर अनि यसले पनि आज मलाई त्यस्तै अरे उकालोतिर हिँडाउँछु भन्दैछ यसले, मजाले बस्यो भने। चिसो भयो। आज हामी कति बजी पुग्छौँ हेरौँ है।
अब हाम्रो बेलुका पनि यार
छोडियो छोडियो साथीहरू, बेलटारको साथीहरूलाई बाई बाई गर्दै जानु। मैले यसरी हेरेको थिइनँ ज्याकेटमा म कस्तो देखिरहेको छु भनेर। यहाँनिर भिडियोमा त पुरा होइन ठुलो ठुलो ज्याकेट चाहिँ ठुलो, मेरो टाउको चाहिँ यत्रो यत्रो देखिरहेको रहेछ क्या भिडियोमा।
भिडियोमा चाहिँ कस्तो थियो?
धुम्म चाले भइरहेको छ यहाँ साथीहरू। जायगा झाँक्री छोडेर अगाडि बढ्दैछ। हामी चाहिँ अहिले यहाँ बाटोको बिचमा एकछिन रेस्ट गर्नलाई बसेका छौँ। खुट्टा चाहिँ डेन्जरै दुख्ने रहेछ नि त गाइस यहाँनिर त बाइकमा त बस्दा बस्दा, अनि घरि खुट्टा तन्काउँदै घरि के गर्दै खुट्टा दुख्यो। टिप्सन दाजु फेरि रेडी हुनुभयो। आए मेरो त खुट्टै दुख्ने रहेछ नि त यार।
अगाडि भन्दा
तैँले किन भन्नस् सुरुमै खुट्टा दुख्छ भनेर, जाँदैन भनेर हो साह्रै।
यस्तो ऊ गर्छ होइन, यस्तो हुन्छ क्या, किनकि तेरो खुट्टा चल्दैन नि त राखेको राखेको गरेपछि क्या
मेरो खुट्टै दुखिसक्यो। एकछिन एकछिन यसरी सिधा बस्दा के हुन्छ? म यस्तो केटी पाराले यतापट्टि यसरी मेरो खुट्टै दुखिसक्यो नि त नि हौ।
सक्दैन, अप्ठ्यारो हुन्छ।
अनि अँ
एकछिन चढ्न त यस्तोमा यस्तोमा अप्ठ्यारो
कि फेरि अप्ठ्यारो हुन्छ हौ यार। तर होइन, अँ गुड, यस्तो यतिको चाहिँ ठिक छ यार। अब म यसरी हिँडेँ यहाँ एकछिन, मेरो खुट्टा दुख्यो क्या।
होइन, यता यता तान्छ क्या, किनकि त यता
ओइ यसलाई म कुट्दै लानु पर्ने भएको छ गाइस, यसले मलाई तर्साउँदैछ बेला बेला।
एकपट्टि बस्यो।
एकछिन मात्रै हो, एकछिन खुट्टा दुखेर होइन, अनि फेरि म पाराले बसिहाल्छु। दिप्सनजी र मेरो यात्रा यस्तो भइरहेको छ साथीहरू। यहाँ चाहिँ अलिअलि हामीलाई देखिने साथीहरू बल्ल बल्ल है। साथीहरू होइन, अहिले चाहिँ अब हामी सिन्धुली बजारतिर आइपुगेको छौँ। बल्ल बल्ल हामीले घाम ताप्न पाएको छौँ। अहिले चाहिँ अघि चाहिँ उतातिर सबै हुस्सु हुस्सु थियो, अहिले चाहिँ बल्ल यता तातो।
खाना चाहिँ हामी चियाबारीमा खाने,
योभन्दा कता हो चियाबारी भनेको?
यहाँदेखि यसो फर्केर गयो भने पर
हामी चाहिँ खाना चाहिँ चियाबारीमा खाने रे। अब होला दाजु?
10 मिनट।
10 मिनट पनि कमै भयो होला, 20 मिनट जति त लाग्छ होला हौ।
लाग्दैन, लाग्दैन, एकदमै लाग्छ।
लाग्दैन? त्यसो भए त ठिकै छ। सुन्तलाको सिजन सुन्तलै सुन्तला छ जताततै साथीहरू। ल सिन्धुली बजार आयो गाइस, सिन्धुली गढी घुमेर यता त गढी चाहिँ आएको छैन, यो बजार मात्रै हो यहाँ।
ल सिन्धुली अझ गेट देखाइदिए।
सिन्धुली बजार गाइस, सिन्धुली बजार। यसलाई ब्याकग्राउन्ड म्युजिक पनि दिँदै गरौँ न त्यसैलाई पछाडिबाट। अहिले चाहिँ हामी खाना खाने ठाउँमा आएको छ गाइस। Thank you. चम्ची ए यहीँ रहेछ। खाना आइसक्यो। दिप्सन चाहिँ वासरुम गएको छ, म एकछिन पर्खौँ। हाम्रो दिप्सन दाजु केही नखानु हुने अरे, त्यही भएर अब म मात्रै खाने भएँ। यो त यस्तै होस् क्या हो। कहाँ गयो फेरि यो? जाडोमा तातो तातो खाना खाए। कहाँ गयो फेरि यो खाना खा गरेको मान्दै मानेन। दामी रहेछ खाना चाहिँ। बाइकमा चाहिँ गाइसहरू जाडो त ठिकै ठिकै हो है, खुट्टा चाहिँ दुख्ने रहेछ क्या पछाडि बस्ने मान्छेको। तन्काउँदा तन्काउँदा खुट्टा चाहिँ मेरो। दामी। दिप्सन दाजुले चाहिँ केही खानु भएन, एक छाकेर त्यही भएर केही खाँदैन अरे, मै खान्छु। साथीहरू हामी खाना खाएर निस्किसक्यौँ। उहाँ दाजुले चाहिँ खानु भएन, मैले चाहिँ खाइसकेँ। ऊ चाहिँ एक छाके अरे, त्यही भएर ऊ चाहिँ बेलुका मात्रै खाना खान्छ अरे। मैले चाहिँ बिहान बेलुकै खान्छु, त्यही भएर मैले बिहान चाहिँ खाइसकेँ। फेरि म चाहिँ बरु बेलुका चाहिँ बरु खाना नखाइ गर्न सक्छु, बिहान चाहिँ खानै पर्छ।
खायो भने मोटाउँदैन।
साले योभन्दा कति मोटाउनु पर्यो यहाँ, चिन्ता हुन्छ मोटायो भने, त्यही भएर नमोटाउने होइन साथीहरू,
घटेको कि मोटेको? मोटाएको।
घटेको ठिक छ हामीलाई त। अनि के भन्दा नि यसलाई चाहिँ फेरि बेलुका चाहिँ खाना चाहिन्छ, बेलुका ए बिहान चाहिँ नहुँदा पनि हुन्छ। मलाई चाहिँ फेरि बिहान चाहिन्छ, बेलुका नहुँदा पनि हुन्छ। यो र म एकदम अपोजिट
बेलुका झन् बेलुका मोटाइन्छ भनेर त्यही बेलुका खाएर त म मोटाएको।
हो। बेलुका खाएर यो मोटाएको साथीहरू, बेलुका राति मात्रै खान्छ,
बेलुका खाएँ सुतो होइन, अनि दामी हुन्छ।
बिहान खाँदैन, त्यही भएर यो मोटाको यतिको ज्यान हट्टाकट्टा भएको साथीहरू।
मर्न आँटेको खानु पाइनँ
खानु पाइनस् भन्छ अरे मर्नु आँट्यो।
होइन।
अनि म चाहिँ त्यही हो, बेलुका चाहिँ बरु म नखाइसक्छु होइन, खाना नखाए बिहान चाहिँ फेरि खानै पर्छ क्या, खानै खानुपर्छ।
बेलुका चाहिँ मासु लाग्छ भनेर नखाने हो, मोटाउँछु।
होइन त्यो भनेर पनि होइन, यसै होइन, त्यो पनि हो रिजन त, त्यो पनि हो। त्यही नि बेलुका खासै खाना खानु मन लाग्दैन क्या। ओके सर, यो सरले आज मलाई उकालोमा झारेर जान्छ जस्तो छ, यस्तो पाराले छ। दिदीको डायलग त खानु परिहाल्यो नि अब झारेर गएपछि त।
तपाईँले अनि घरकोहरूले पनि बिस्तारै जाऊ भनेर बिस्तारै जाने, हाम्रो सानो कसरी हराउँछ त्यही तिनीहरूले चाहिँ जसरी पनि कहाँ फोन गरेर मलाई कल गरेर दिइहाल्छ। तिनीहरू अगाडि कटिसकेको छैन क्या।
के थाहा हुन नि सक्छ। अनि
तिनीहरू आएर अझै होइन खाजा खाने ठाउँमा पनि रोक्छ होइन, अनि खाना खाने ठाउँहरूमा पनि रोक्छ क्या।
त्यो त हो। अनि के भएको छ भन्दा नि साथीहरू, हाम्रो चाहिँ सामानहरू चाहिँ अर्को गाडीमा लगाएको छौँ क्या, अनि यो र म चाहिँ बाइकमा छौँ। अनि अब सामान चाहिँ अर्को गाडीमा आएपछि अब उता रिसिभिङ गर्ने मान्छे फेरि अर्कै हुनुहुन्छ हाम्रो दिप्सन सरको साथी। हामी छिटै पुग्यो भने चाहिँ हामी नै रिसिभ गर्छौँ, हामी अलिक ढिलो हुनुभयो भने चाहिँ उहाँहरूले रिसिभ गरिदिनुहुन्छ। त्यति हो साथीहरू। अब हामी उकालो लाग्यौँ है, उकालो घुम्ती घुम्ती
115 किलोमिटर
धुलीखेल 115 किलोमिटर साथीहरू। बाइक कुदाउँदा कुदाउँदै जुत्नु भएन हेर,
त्यो त डाँडामा भनेको।
त्यो डाँडामा बस्ने भने।
साथीहरू यहाँ हेर्नु न, दिप्सनले यहाँ मलाई पेट्रोल बचाउने भने ओह्रालोमा होइन, यसै स्टार्ट बिना इन्जिन पुरै स्टार्ट नगरिकन यसै घरर हिँडाइरहेको छ। हेर्नु न यहाँ मलाई
हो त नि। अनि किन ओह्रालोमा फालिरहेको पेट्रोल होइन, यतिले त कहाँ पुगिन्छ?
यस्तो यस्तो स्लो गाइस, यस्तो स्लो।
अनि हामी बेरोजगारी हो होइन भने म त
हुनु त हो। अनि यस्तो यस्तो स्लो हिँडाइरहेछ गाइस, हेर्नु न मान्छेहरू पनि के भन्थ्यो होला हामीलाई।
होइन,
यसले
झर्छ अनि ब्रेकमा देखेर अब त
यस्तो स्लो हिँडाइरहेको कि।
होइन
तर मैले चाहिँ यति स्लो, यसले यति स्लो हिँडाएर चाहिँ मैले चाहिँ उयो चाहिँ गर्न पाएको छ है, सिनहरू मजाले हेर्दै चाहिँ हिँड्न पाएको छ।
गाडीमा भन्छ कि
गाडीमा भएको भए त म सुती गइसक्थेँ हो, त्यही पनि यतिखेरसम्म।
गाडीमा त एकपट्टि मात्र होइन, तर सुरुमा होइन कुनपट्टि झ्याल बसेको छ नि त्यहीपट्टिको मात्रै देख्छ।
त्यो त हो।
त्यही भएर रुखहरू पुरेको जस्तो मात्रै देख्छ।
हेर्नु यस्तो यस्तो स्लो कुदाइरहेको यसले। म छक्क परिरहेको छु साथीहरू, हेर्नु न। ए यो स्टार्ट चाहिँ
अब यो मारिदिएपछि
र पनि दुईजना यसरी पनि हिँड्दो रहेछ त है, लादो रहेछ मजाले। तर होइन जानु त जान्छ होला यसले पनि अलिअलि त
कसरी जान्छ इन्जिनै मारेपछि जाँदैन क्या।
जान्छ।
अनि इन्जिन खोलेको भए पो पेट्रोल खान्छ त नि। अनि स्टार्टै भएको छैन पेट्रोल चाहिँ कसरी खान्छ? घरको रास्ता सकिनु पऱ्यो।
अनि हो,
अनि
यसले त मलाई त यस्तो
अनि मारिदियो अब कसम हो, मारिदियो
अनि यसरी मजाले जाँदो रहेछ त यार।
अनि सुन्न, अनि मिलहरूले चलाउँदैछ भने डिजल हाल्यो भने कसरी
नहाँस नहाँस,
चल्छ? आम्मामा त पेट्रोल खान्छ पो अरे, मारिरहेको छु सबै थाहा छैन क्या, त्यही भएर त मारेको त।
हामीलाई त के भन्दै होला गाइजहरू आज यस्तो सनननन बिस्तारी हिँडेर यस्तो छ भ्यू यताको, पछाडिको यस्तो छ। ए ओके ओके, हामी स्टार्ट नगरिकन यस्तै यस्तै यहाँ तलसम्म आइपुगिसक्यौँ।
अनि तेल खारो होइन,
साथीहरू
गरिब छौँ नि त,
यो दिप्सनको टेक्निक युज गर्नु होला यता तपाईँहरू।
होइन गरिब छौँ नि त होइन।
हो तपाईँहरू होइन यता के भन्छ काठमाडौँ कतैबाट पूर्व साइडतिरबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ धेरै हतार छैन भने यो बाटोमा यसरी स्टार्ट नगरिकन सननन झर्दा हुने रहेछ। यो चाहिँ दिप्सन सरको टेक्निक हो।
यिनीहरूले हेरेको साथी।
ल अहिले चाहिँ हामी यहाँ यो के भन्छ यो सिन्धुलीको माथिको यो रातो रातो माटो भएको ठाउँलाई के भन्छ, सिन्धुली त भन्छ होला है। यहाँ आइपुगेको छौँ। अनि यहाँ अगाडिको भ्यू हेर्नु न, कस्तो प्रिटी छ यो भ्यू। अनि अब एकछिन यहाँ घाम ताप्दै हामी चाहिँ जुनार साँधेको खान्छौँ। मैले चाहिँ जुनार साँधी मागेको छु दिदीलाई, बदाम दिनु गएको छ, तर यसले पायो कि पाएन चाहिँ थाहा भएन। एकछिन यता बस्नुपर्छ, मिठो घाम लाग्यो। यसको ज्याकेटले आज मलाई धेरै साथ दिएको छ गाइजहरू। ल्याइस् तैँले बदाम? मिठो घाम लाग्यो गाइज, तर खुट्टा चाहिँ दुख्ने रहेछ, खुट्टा चाहिँ दुख्ने रहेछ यार त्यो बाइकमा बस्दा बस्दा। ल हस्, ल हेर्नुहोस् गाइज, यस्तो दामी जुनार पाइन्छ क्या यहाँ, यस्तो मजाले घोलिदिनुहुन्छ। अब यो खाने हो। दामी। म पहिले जहिले यो बाटो हिँड्दाखेरि यहाँ चाहिँ होइन तल खुर्कोटमा चाहिँ क्या जहिले खाएर हिँड्थेँ, आज चाहिँ यहीँ खाइयो किनभने बाइक छ, जता बस्नु मिल्यो त्यतै बस्न पाइयो।
यहाँ छ त हो, मसला ल्याएको हालिदिनु भन्दा के?
यहाँ चाहिँ फेरि उहाँ भाइहरूले के अरे हाम्रो सामान रिसिभ गरिदिनुको लागि गाडी नम्बर, फोन नम्बर त्यहाँ सबै सेन्ड गर्दैछ त्यहाँ यसको साथीलाई। त्यो गाडी चाहिँ हामीभन्दा अघि नै अगाडि नै गइसकेछ नि त गाइस, त्यही भएर अब हामी चाहिँ बिस्तारै पुग्छौँ होला।
दिप्सन दाजु त खाना मात्रै खाँदैन भनेको केही पनि त नखाने रहेछ बिहान त।
अहिले नुनको चाहिँ पछि।
दर्शन गरौँ है साथीहरू, हामी ऐना ऐना भएको यो भित्तामा आइपुगिसक्यौँ। के गर्ने यहाँ?
फोटो खिचौँ न एउटा।
दिप्सन दाजु फोटो खिच्नु हुने रहेछ साथीहरू। अब के गर्नु, झर्नै पर्यो। मैले पनि यता त खिचेको थिइनँ, म यता कहिले बसेको त थिइनँ यसरी गाडीहरू रोकेर।
त्यही त खिचेर गाडी नै रोक्दैन, फेरि एक्सिडेन्ट हुने ठाउँ यही हो नि धेरै थाहा छ।
गाडीले त लगी त हाल्थ्यो साथीहरू। त्यसो नभने दर्शन गरेँ।
होइन क्या, त्यही भएर होइन, यता देखियो।
नाइस देख्दो रहेछ त दिप्सन दाजुलाई त।
ओ गाडीले हान्ला नि फेरि।
म वहाँ पर गइहाल्छु ल सुरुमा, म चाहिँ कटिहाल्नु पर्यो नि त साथीहरू। यहाँदेखिको फेरि तलतिर यस्तो है।
हल्का हल्का निकाल्ने
ए यहाँ बस्नुभएको छ। म नबसिकन फेरि दिप्सन दाजुले बसेछ यो भनेर लगेर जानु होला। हेर्नुहोस् ल जाउँ।
होइन भएको
हाम्रो दिप्सनको गाडीको रक्षा गर्नु होला साथीहरू। ए साथीहरू, अरे भगवान्, यहाँ दर्शन गरे पिपिप गर्न, यहाँ पिपिप।
पछि यहाँ पछि के भयो भने अरे यहाँ यो अरे क्या हो, ऐना राख्नुपर्छ अरे, पछि बिहे गरेपछि राख्नुपर्ने त ऐना।
ए त्यस्तो अरे। दर्शन गर, दर्शन दर्शन दर्शन।
अनि के भने तल त भर्खर बनाएको रहेछ।
ओए कस्तो लामो भइसकेको रहेछ नि है।
अँ वा यो पुरै वालपाल बनाइदिन्छ। हेर्न कहाँ
ओ ओ my God, यस्तो यस्तो धेरै उयो भइसकेको रहेछ लङ।
पुरै भराइदिन्छ हेर्न पछि यो डाँडा होइन।
अँ पहिले यस्तो धेरै थिएन नि है।
कहाँ त्यो थिएन, आउँछ ऐना गर्छ यो
ओ
भएको हो नि त।
अँ ल सक्यो साथीहरू। साथीहरू अहिले चाहिँ हामी कच्ची बाटोमा आइपुग्यौँ कि अब झन् मेरो हालत खराब हुन्छ जस्तो छ यो कच्ची बाटोमा।
अँ माथि बगरलाई अनि बगरलाई
यसले मलाई कता झारेर जान्छ आज साथीहरू।
होइन, खोलालाई नै बाटो बनाइदियो।
खोलालाई नै बाटो बनाइदियो, तर यो त बाइकमा त टु मच हुने रहेछ क्या होस्।
धन्न ढुङ्गा छैन भने
ढुङ्गा नभए पनि हेर्न खोपिल्टो कति धेरै छ, खत्रङ खुत्रुङ। अनि यस्तोमा त
सुन्तला खानु मन छ,
मन छैन यारै अहिले त।
बोक्ने अलिकति।
बोक्ने र मासु पाइँदैन र।
कहाँको सुन्तला यो?
कहाँको कहाँको
हजुर कता? आधा केजी बोक्यो
सुन्तला लिनु थाल्यो एउटाले,
होइन, खानु मात्र हो क्या।
फेरि अहिले बोक्न गाह्रो हुन्छ दि।
कतिवटा पाउँछ खान त अप्ठ्यारो, कस्तो पातलो छाला भएको अलिक
अँ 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 पातलो छाला भएको चाहिँ छन्। गाइस यहाँ हेर्नु मेरो
होइन, तर यहाँ त देखिँदैन त धुलो।
तर धुलो चाहिँ धुलो है।
अँ देखिँदैन, ब्ल्याक भएर हेर्दा।
यो पनि धुलैसकेको भएछ। अब हामी एकछिन यहाँ बस्नुपर्छ। आइज है ब्यागहरूमा, तर ठिकै रहेछ, धेरै त्यस्तो विधि धुलो पनि लागेको त रहेन त।
कोही एउटा यो पानीमा गएर बस्नु पर्छ।
एकछिन बसौँ न पहिला आयो। ल हामी चाहिँ यहाँ खाजासाजा खायौँ, त्यस पछाडि अब फेरि लाग्यौँ गाइस। हामी अहिले धुलीखेलमा कति बज्यो भन् त?
धुलिखेलमा अब कति
4 बज्यो होला हौ। हामी त खेल्दै खेल्दै आयौँ जस्तो छ गाइस। म चढौँ। अयो बस्नै भएको छैन आज मेरो।
अब त खुट्टा हुन्छ यो।
रमाइलो त भयो कि गाइस बाइकमा आउनलाई, तर मेरो बस्नै भइरहेको छैन, उठ्नु पनि भएको छैन दुखेर।
पछाडि पर्छ झन्
फेरि यहाँदेखिको चाहिँ जाडो लाग्न थाल्यो है। अघि त्यहाँ परसम्म चाहिँ अलिक गर्मी गर्मी कस्तो कस्तो भइरहेको थियो, तातो भइरहेको थियो।
के
फेरि अब अहिले जाडो हुने ठाउँतिर आइपुग्यो साथीहरू। यहाँनिर होइन साथीहरू, यतापट्टि हिमाल खुलेको भए हिमाल कस्तो दामी देख्थ्यो होइन है दिप्से? वा हेर्नु सनसेट हुन आँट्यो दिप्से उतापट्टि पारिपट्टि। अँ अब त सक्यो, अब त च्याच्या र चुचु भिडभाड आउन आँट्यो यार। त्यो बाटो त्यो अप्ठ्यारो बाटो छ नि, त ब्याट्री देखिनुहोस् 1%। अनि भिडियो गर्नु फेरि हातले तल पक्रिनु कि भिडियो गर्नु, अनि म त उफ्रेर झरिसक्थेँ होला त। त्यही नै हामीलाई मम्मीहरूले बिस्तारै जाऊ भन्नुभएको थियो, त्यही भएर हामीले सिरियसली यो कुरालाई लिएर हामी बिस्तारै आएको है। अरू कुरालाई सिरियसली नलिए पनि यो कुरालाई हो।
किन बाटो के हो यता होइन र?
उताको बाटो जान्थ्यो हौ गाडीहरू, थाहा भएन, तर गाडीहरू चाहिँ यही बाटो जाँदै गरेको थियो अस्ति यही बाटो।
के हो धुलिखेल त
भरे कहाँसम्म हो, हामी जाने बाटोसम्म गएर पनि फर्केर आउनुपर्छ साले।
अनि यो ट्याक्सी यतै होला नि अब।
Oh my God. साथीहरू हेर्नु यो रोड साइडको यो रुख बिरुवाहरूको हालत हेर्नु, यहाँ कति कति नाजुक हालत छ यिनीहरूको, कति बिजोग भएको हेर्नु त।
तेरो ज्याकेट हेर्न,
यो हरियो हुनुपर्ने पुरै सेतो छ, पुरै सेतो छ। लु यस्तो धुलो रहेछ यार।
तेरो ज्याकेट अलिक कालो हुनुपर्ने, तेरो ज्याकेट त सेतो भएको।
मेरो ज्याकेट कालो थियो, सेतो हुन आँटिसक्यो साथीहरू, सेतो। तर यो प्लान्ट, यो यतापट्टिको रुख बिरुवाहरूको चाहिँ साह्रै नै ऊ भएको, बिजोगै भएको यो त। ओहो। अब पानी नपरिकन यो रुख बिरुवाहरूको फेरि त्यो हुन्छ नि हरियो कलर आउँदैन। ओ my God, सबै सेतो सेतो धुलोले। जाम हेर्नु न साथीहरू, जाम। ओ my God, गाडीमा आएको भए बिजोग। यतिखेर आउनेलाई चाहिँ हामी त हाम्रो ब्याग भएको गाडी चाहिँ अघि पुगिसक्यो। यतिखेर गाडी यता आउनेहरूको चाहिँ बिजोग हुने रहेछ साथीहरू, हेर्नु न हौ। म त मरेँ यो धुलीखेलतिरको जाम देखेर त। हामी चाहिँ यसो यताउतिबाट छिर्दैछौँ यार। हेर्नु न यस्तो लामो लाइन छ, अघि उहाँ परदेखिको हो यो लाइन। त छक्कै परिसकेँ। जेसिबीहरू पनि जाममा परिरहेछ।
बाटो छोडो, बाटो छोडो,
ए बिस्तारै लग्न, यसले त मलाई कस्तो डर, कस्तो छेउछेउ लगेको।
बाटो छोडो। के हो हाम्रो मुखले
छेउछेउ नलगाइ, छेउछेउ मलाई डरै लागेर आइसक्यो। हो उता नलग, ओभरटेक गर्नु नखोज काका।
कतै यता
देखेको अगाडिको के आइरह अहिले, के हो यत्रो ठुलो यो गाडी। जम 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 जाम हेर्नु न साथीहरू, त्यही भनेको।
भिडियो
अहिले मासु दिएन नि ट्राफिक दाइले। ओ my God, बल्ल अलिअलि भए पनि उयो काट्यो, के भन्छ जाम काट्यो। तर यहाँनिर फेरि जानेमा अहिले छैन, फेरि उताबाट आउनेको हेर्नु न लाइन यहाँ जाम। त्यही भएर हामी यो जानेको सकियो, अब उता फेरि फर्किनेहरूको। ओ my God. साथीहरू welcome to Kathmandu guys.
हतारी
हामी चाहिँ जडीबुटी पुगिसक्यौँ। यस्तो छ।
ए
ओहो